Good morning everyone. हिजो चाहिँ हामीले माइक्रो इकोनोमिक्सको मिनिङको बारेमा डिस्कस गरेका थियौँ। आज चाहिँ हामी स्कोप अफ माइक्रो इकोनोमिक्सको बारेमा डिस्कस गर्नेछौँ है त। ल, स्कोप भनेको के हो त भन्दाखेरि micro economics, scope of micro economics भनेको माइक्रो इकोनोमिक्सले, सूक्ष्म अर्थशास्त्रले चाहिँ कभर गर्ने क्षेत्रलाई चाहिँ के भनिन्छ? स्कोप भनिन्छ कि है। Micro economics studies individual economic unit होइन, like consumer, firm, prices and market भनेको माइक्रो इकोनोमीले के को स्टडी गर्छ भन्दाखेरि इन्डिभिजुअल इकोनोमिक युनिट है। इन्डिभिजुअल इकोनोमिक युनिट जस्तै कन्ज्युमर भयो, उपभोक्ता भयो, फर्म भयो, प्राइसेस, मार्केटको बारेमा चाहिँ के गर्छ त माइक्रो इकोनोमीले स्टडी गर्छ है। The scope of micro economic means the area or field that micro economics cover भनेको माइक्रो इकोनोमिक्स भनेको के रहेछ भन्दाखेरि माइक्रो इकोनोमीको स्कोप भनेको के रहेछ? Laws and determinants of demand, elasticity of demand, law of diminishing marginal utility, law of equi marginal utility चाहिँ केमा पर्छ भन्दाखेरि थ्योरी अफ डिमान्डभित्र पर्छ है। अब यो meaning of demand, types of demand, laws, determinants of demand, elasticity of demand होइन, law of diminishing marginal utility, law of equimarginal utility, यिनीहरूको बारेमा चाहिँ यो थ्योरी अफ प्रोडक्सनले चाहिँ के गर्छ? स्टडी गर्छ। Explain the usage of factor of production. अब यसले के गर्छ भन्दाखेरि यसले चाहिँ फ्याक्टर अफ प्रोडक्सनको युज, प्रयोग होइन, कसरी भएको छ त भन्ने कुराको बारेमा यसले के गर्छ? एक्सप्लेन गर्छ। जस्तै ल्यान्ड भयो, लेबर भयो, भूमि भयो, श्रम भयो, क्यापिटल पुँजी भयो, अर्गनाइजेसन सङ्गठन हो, यिनीहरू फ्याक्टर अफ प्रोडक्सन हुन्। यी फ्याक्टर्स अफ प्रोडक्सनहरूको चाहिँ युजको बारेमा चाहिँ थ्योरी अफ प्रोडक्सनले के गर्छ? एक्सप्लेन गर्छ। अब थ्योरी अफ प्रोडक्सनमा पर्ने कुराहरू चाहिँ के के हुन् भन्दाखेरि, पर्ने टपिक्सहरू चाहिँ के के हुन् भन्दाखेरि it includes lodge होइन, यसमा चाहिँ धेरैवटा लजहरू समावेश भएका छन्, जस्तै law of variable proportion, law of return to scale जस्ता लजहरू चाहिँ यो थ्योरी अफ प्रोडक्सनमा चाहिँ इन्क्लुड भएका छन्। अर्को छ theory of cost. Theory of cost भनेको के हो त? लागतको सिद्धान्त है। अब यो लागतको सिद्धान्तले के कुराको स्टडी गर्छ भन्दाखेरि कस्ट इन प्रोडक्सन, प्रोडक्सनमा चाहिँ हुने कस्टको बारेमा होइन, डिफ्रेन्ट टाइप्स अफ कस्टको बारेमा चाहिँ यसले के गर्छ? स्टडी गर्छ है। Study different types of cost in production भनेको उत्पादन गर्दाखेरि त्यो जुन चाहिने लागत हुन्छ नि, हो त्यसको लागतका चाहिँ प्रकारहरूको बारेमा, विभिन्न प्रकारहरूको बारेमा चाहिँ थ्योरी अफ कस्टले के गर्छ? स्टडी गर्छ। It consist of different concept of cost. It consist of different concept of cost, nature of short run and long run cost, fixed cost, variable cost, total cost, average cost and marginal cost है। यसमा चाहिँ डिफ्रेन्ट कस्टको चाहिँ डिफ्रेन्ट कन्सेप्टको बारेमा चाहिँ कुरा गरिन्छ है। Nature of short run and long run cost, short run cost र लङ रन कस्टको नेचरको बारेमा, fixed cost, variable cost, total cost, average र मार्जिनल कस्ट चाहिँ यो थ्योरी अफ कस्टभित्र चाहिँ पर्छ र यसलाई चाहिँ हामी पछिको क्लासहरूमा चाहिँ डिटेलमा स्टडी गर्छौँ है। थ्योरी अफ प्रोडक्ट प्राइसिङ। ल, अब study how price of goods are determined. यसले चाहिँ के गर्छ? प्रोडक्ट प्राइसिङले चाहिँ के गर्छ भन्दाखेरि यसले चाहिँ studies how prices of goods are determined है। यो वस्तुको प्राइस चाहिँ कसरी चाहिँ निर्धारण हुन्छ भन्ने कुराको बारेमा यो प्रोडक्ट प्राइसिङले चाहिँ के गर्छ? स्टडी गर्छ। Studies different forms of market है। यसले चाहिँ मार्केटको चाहिँ डिफ्रेन्ट फर्म्सको चाहिँ स्टडी गर्छ, जस्तै पर्फेक्ट कम्पिटिसन भयो, मोनोपोली भयो, मोनोपोलिस्टिक, ओलिगोपोली जस्ता मार्केटको चाहिँ डिफ्रेन्ट फर्म्सलाई चाहिँ यसले के गर्छ? स्टडी गर्छ। त्यसै गरी अर्को छ theory of factor pricing. Studies pricing of factor of production. Factor of प्रोडक्सनको चाहिँ प्राइसको बारेमा, मूल्यको बारेमा चाहिँ यसले स्टडी गर्छ होइन। जस्तै वेज होइन, वेजको प्राइस अफ लेबर, लेबरको प्राइस के हो त भन्दाखेरि वेज हो नि त होइन। यो श्रमिकको मूल्य के हो त भन्दाखेरि एउटा कामदारले काम गरिसके पछाडि उसलाई के दिन्छ? वेज दिन्छ नि, ज्याला दिन्छ नि, हो यो ज्यालाको स्टडी गर्छ क्या यसले। अनि प्राइसेस अफ ल्यान्ड होइन, हामीले चाहिँ ल्यान्ड भाडामा लियौँ भने हामीले के तिर्नुपर्छ? त्यसको रेन्ट तिर्नु पर्यो नि होइन, भाडा तिर्नु पर्यो नि, हो ल्यान्डको प्राइस के रहेछ त? रेन्ट रहेछ है। हो यो रेन्टको बारेमा फ्याक्टर प्राइसिङले चाहिँ के गर्छ? स्टडी गर्छ। त्यसै गरी प्राइसेस अफ क्यापिटल होइन, क्यापिटलको प्राइस भनेको के हो? इन्ट्रेस्ट हो। यो इन्ट्रेस्टको बारेमा पनि फ्याक्टर प्राइसिङले चाहिँ के गर्छ? स्टडी गर्छ। त्यसै गरी रिवार्ड फर अन्टरप्रिनियर, अन्टरप्रिनियरले पाउने रिवार्ड भयो है, त्यो चाहिँ के हो त? प्रोफिट हो कि हो। यो यिनीहरू वेज, रेन्ट, इन्ट्रेस्ट, प्रोफिट जस्ता फ्याक्टर प्राइसिङको बारेमा चाहिँ के गर्ने रहेछ त? थ्योरी अफ फ्याक्टर प्राइसिङले स्टडी गर्छ। अर्को छ welfare economics, studies economic welfare of individuals and society। अब यसले चाहिँ यो वेलफेयर इकोनोमीले चाहिँ इन्डिभिजुअल र सोसाइटीको चाहिँ इकोनोमिक वेलफेयर है, आर्थिक कल्याणको बारेमा यसले स्टडी गर्छ। Focus on efficient use of resources है, यसले चाहिँ रिसोर्सेसहरूलाई चाहिँ इफिसियन्टली युज गर्ने कुरामा चाहिँ यसले के गर्छ? फोकस गर्छ, जोड दिन्छ। Includes consumer surplus and producer surplus है, यसमा चाहिँ कन्ज्युमर सरप्लस पनि इन्क्लुड भएको हुन्छ र प्रोड्युसर सरप्लस पनि इन्क्लुड भएको हुन्छ। त्यसै गरी अर्को छ uses of micro economics. Micro इकोनोमिक्सको प्रयोग के केमा हुन्छ भन्दाखेरि एउटा इफिसियन्ट एलोकेसन अफ रिसोर्सेस, रिसोर्सेसहरूको चाहिँ राम्रोसितले चाहिँ भनेको प्रभावकारी ढङ्गबाट चाहिँ एलोकेट गर्नको लागि, बाँडफाँड गर्नको लागि, जस्तै ल्यान्ड, लेबर, क्यापिटल, अर्गनाइजेसन होइन, यिनीहरूलाई चाहिँ इफिसियन्टली एलोकेट गर्नको लागि चाहिँ यो युज हुन्छ। Understand the working of the economy है, इकोनोमीको चाहिँ यो जुन काम गर्ने जुन हुन्छ नि वर्किङ कन्डिसनको बारेमा बुझ्नको लागि पनि यो युज हुन्छ है। Useful in business decision making, यो बिजनेसको डिसिजन मेकिङको लागि युजफुल हुन्छ। स्टडी अफ ह्युमन बिहेभियर, यसले ह्युमनको बिहेभियरको बारेमा पनि यो चाहिँ यसले चाहिँ ह्युमनको बिहेभियरको बारेमा स्टडी गर्छ। त्यसैले गर्दाखेरि चाहिँ यो ह्युमनको बिहेभियर स्टडी गर्नको लागि यो के हुन्छ? युज हुन्छ। Examine the conditions of economic welfare है, इकोनोमिक वेलफेयरको आर्थिक कल्याणको कन्डिसन्स अवस्थाको बारेमा चाहिँ जाँच गर्नको लागि चाहिँ यो के हुन्छ? युज हुन्छ। Formulation of economic policy, economic पोलिसीको formulate गर्नको लागि होइन, इकोनोमिक पोलिसी भनेको आर्थिक नीतिहरू निर्माण गर्नको लागि पनि यो माइक्रो इकोनोमिक्सको के हुने रहेछ? प्रयोग हुने रहेछ। अनि solution of contemporary micro economic problem है, माइक्रो इकोनोमिक प्रब्लमको चाहिँ कन्टेम्पोररी माइक्रो इकोनोमिक प्रब्लमको चाहिँ सोलुसनको लागि पनि यो माइक्रो इकोनोमीको युज हुन्छ। ल, आज चाहिँ हामीले के के को बारेमा डिस्कस गऱ्यौँ भन्दाखेरि स्कोप अफ माइक्रो इकोनोमिक्स र युजेज अफ माइक्रो इकोनोमिक्सको बारेमा डिस्कस गऱ्यौँ। अब भोलि चाहिँ हामी अर्को दिन चाहिँ हामी के गर्छौँ? लिमिटेसन्स अफ माइक्रो इकोनोमिक्सको बारेमा डिस्कस गर्छौँ। ल, तपाईँहरूलाई चाहिँ हाम्रो यो क्लास कस्तो लागिरहेको छ कृपया तल कमेन्ट बक्समा चाहिँ कमेन्ट गरिदिन नभुल्नुहोला है त।